बाजा गाजा र समर्थकको भव्य स्वागत बीच पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी सहित पोखरामा अवतरण। अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत सर्जियो गोर वैशाख 17मा नेपाल आउँदै। सुकुम्बासी बस्तीमा महानगरको 24 घण्टे अल्टिमेटम, वैशाख 12 देखि चल्नेछ डोजर। थापाथलीमा तनाव, डोजर चलाउने निर्णय विरुद्ध सुकुम्बासी आन्दोलित, रासोपा कार्यालयमा सुरक्षा कडा। बालेन सरकारको सुकुम्बासी हटाउने योजना सर्वोच्चमा रिट र राजनीतिक दलको कडा विरोध। सुकुम्बासी व्यवस्थापन कि विस्थापन, महानगरको 6 बुँदे उद्धिरपछि राजधानीमा चुलियो राजनीतिक सरगर्मी। सुकुम्बासी बस्ती हटाउने निर्णयप्रति एमनेस्टीको चिन्ता, मानव अधिकार उल्लङ्घन हुने भन्दै कडा चेतावनी। वास्तविक भूमिहीनलाई 15 दिनभित्रै बसोबासको प्रबन्ध गरिने जिल्ला प्रशासन कार्यालयको घोषणा। सुकुम्बासी नेता नारायण परिश्रमी पक्राउ, आन्दोलन दबाउन प्रहरीले लियो होल्डमा। संवाद कि बल प्रयोग, सुकुम्बासी समस्या सुल्झाउन प्रमुख दलहरूको सरकारलाई विशेष आग्रह। सुकुम्बासी बस्ती हटाउने सरकारको हठात निर्णयबारे सत्तारूढ रासोपा अनभिज्ञ र पूर्ण मौन। सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारीप्रति हर्क साङपाङको रवि लामिछानेलाई कडा प्रश्न र कटाक्ष। सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारी तयारीप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा अमानवीय नबन्न आग्रह। सुकुम्बासी बस्ती हटाउने स्थानीय तहको होडबाजीप्रति राप्रपा अध्यक्ष लिङ्देनद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। लोकतन्त्रको उपलब्धि जनजीवनमा अनुभूत गराउन सुदृढ र जनमुखी व्यवस्था हुनुपर्ने गगन थापाको जोड। संसद अधिवेशन हठात अन्त्य गरेर सरकारले अध्यादेशको बाटो रोजेको प्रदीप पौडेलको गम्भीर आरोप। सुशासनको जग बसाल्न विधिको शासन अनिवार्य रहेको पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालको विशेष जोड। बिचौलिया र माफियाको सेटिङमा देश चलेको नेता चन्द्र भण्डारीको दावी र कडा छानबिनको माग। पलायन भएका युवालाई स्वदेशमै जोड्ने र आशा जगाउने दृष्टिकोण आवश्यक अध्यक्ष दाहाल। हिरासतमा युवकको मृत्यु र रासोपाको धरनालाई महेश बस्नेतले भने सरकारको लाजमर्दो नौटंकी। राप्रपा केन्द्रीय सदस्य रविकिरण हमालद्वारा लोकतन्त्र दिवसकै दिन पार्टी परित्याग र राजीनामा घोषणा। सुशासन र जनमुखी व्यवस्थाका लागि लोकतन्त्रका उपलब्धिलाई व्यवहारमा उतार्न उपेन्द्र यादवको आग्रह। सुकुम्बासी विस्थापनले लोकतन्त्रको न्यायमाथि प्रश्न उठाएको भन्दै नेता नैनसिंह महरको गम्भीर चिन्ता। क्रान्तिपछि सही बाटो निर्धारण गर्न नसक्दा बिचौलियाले राज्य संयन्त्र नै कब्जा गरे रामकुमारी झाँक्रीको भनाई। हिरासतमा दलित युवकको शंकास्पद मृत्युपछि रासोपा सांसद रिमा विश्वकर्माद्वारा सरकारसँग न्यायको माग। सुकुम्बासीलाई स्टन्ट र दानवीय व्यवहार होइन, पहिचान र न्याय दिन समीक बडालको आग्रह। नेपाली कांग्रेस संसदीय दलको नेता छान्न 7 सदस्यीय समिति गठन, निर्वाचन अनिश्चितकालका लागि स्थगित। सुकुम्बासी बस्तीमा दमन गरे लाल सत्ताद्वारा सशक्त प्रतिकार गर्ने नेकपा माओवादीको चेतावनी। प्रहरी हिरासतमा युवकको मृत्यु भएपछि रासोपा सांसदहरूको सीडीओ कार्यालय गेटमा रातभर धरना। विदेशी नागरिकता लिएका 17 चिकित्सकको दर्ता खारेज, अब नेपालमा उपचार गर्न नपाउने। शासकीय सुधारको कार्यसूची कार्यान्वयन गर्न कर्मचारीलाई 3 महिना वैदेशिक भ्रमणमा जान रोक। गैर आवश्यक नेपाली ऐनको मस्यौदा आगामी संसद अधिवेशनमा लैजाने परराष्ट्र मन्त्री शिशिर खनालको घोषणा। पुरानो सम्बन्ध बिर्सिएर फिल्म वितरणका लागि एउटै फ्रेममा अटाए रेखा थापा र छविराज ओझा। काठमाडौँबाट भरतपुर उड्न लागेको बुद्ध एयरको विमानको सिसा झरेपछि उडान आकस्मिक स्थगित। रूपन्देहीको देवदहमा जेन्जी आन्दोलन सत्ता र सडक विषयक बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरिँदै। विमानस्थल क्षेत्रमा दोहोरो मूल्य टाँसेर उपभोक्ता ठग्ने 5 होटललाई 14 लाख जरिवाना। विराटनगरलाई व्यवस्थित र सफा बनाउन महानगरले सुरु गर्यो फुटपाथको अतिक्रमण हटाउने अभियान। सामाजिक सञ्जाल मार्फत 40 महिलालाई प्रेम जालमा पारेर ठगी गर्ने सुसन लिम्बू पक्राउ। न्यू रोडमा लुटपाट र एटीएम मेसिन तोडफोड गर्ने फरार अभियुक्त सबिन नेपाली पुनः पक्राउ। रूपन्देहीमा लागु पदार्थ सेवन गरी सार्वजनिक सवारी चलाउने 8 चालकलाई प्रहरीले लियो नियन्त्रणमा। मोरङमा बढ्दो अपराध नियन्त्रण गर्न प्रहरीको रातभर विशेष स्वीप अपरेसन, 72 जना पक्राउ। पोखरामा 102 ग्राम ब्राउन सुगर र 9 लाख नगदसहित मन्दिरा मगर प्रहरीद्वारा पक्राउ। सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलामा 2200ले घट्दा प्रति तोला 2,96,500 कायम। एपोलो हाइड्रो पावरको आइपिओ बाँडफाँड, 72,000 जनाले पाए सेयर, नतिजा यसरी हेर्न सकिने। यसबारे आजको समाचारमा पुरै जानकारी। साताभर 49.7 अङ्कको गिरावटपछि अन्तिम दिन नेप्सेमा सुधार, 3 कम्पनीमा सकारात्मक सर्किट। इरान युद्धबारे ट्रम्पलाई संसदको दबाव, 7 दिनभित्र अनुमोदन नभए सेना फिर्ता गर्नुपर्ने संकट। अमेरिकी जलसेना प्रमुख बर्खास्त, ट्रम्प क्लास युद्धपोत र शक्ति संघर्षका कारण पदमुक्त। ताइवानी राष्ट्रपतिको अफ्रिका भ्रमण रद्द, चीनको दबावप्रति अमेरिकाद्वारा कडा आपत्ति र चिन्ता। मदुरो पक्राउबारे गोप्य सूचना बेचेर बाजी राख्ने अमेरिकी सैनिकमाथि गम्भीर ठगी मुद्दा। र आजका लागि अन्तिम समाचार रहनेछ ट्रम्पको नरक जस्तो देश टिप्पणीप्रति भारतको कडा प्रतिवाद, कूटनीतिक मर्यादा भुलेको आरोप। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाह बुद्ध एयरको जहाज मार्फत शुक्रबार सपरिवार पोखरा आइपुगेका छन्। श्रीमती कोमल शाहसहित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका उनलाई समर्थकहरूले पञ्चेबाजा, राष्ट्रिय झण्डा र पुष्पगुच्छा सहित भव्य स्वागत गरे। विमानस्थल बाहिर उपस्थित ठूलो संख्याका सर्वसाधारणले उनको पक्षमा जय जयकार गर्दै नाराबाजी समेत गरेका थिए। विशुद्ध व्यक्तिगत तथा धार्मिक भ्रमण भनिएको यस यात्राका क्रममा उनी लेकसाइड स्थित होटल सोल्टीमा बस्ने कार्यसूची रहेको छ। भ्रमण अवधिभर उनले प्रसिद्ध गोरखनाथ मन्दिरको दर्शन गर्ने र स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग अनौपचारिक भेटघाट गर्ने कार्यक्रम तय भएको छ। यद्यपि यसपटक कुनै पनि औपचारिक राजनीतिक भेटघाट नहुने उनी निकट स्रोतले स्पष्ट पारेको छ। केही समय अघि लामो समय पोखरामा बिताएका शाहको यस भ्रमणलाई स्थानीय स्तरमा निकै अर्थपूर्ण र चर्चाको विषय बनाइएको छ। पछिल्लो राजनीतिक वातावरण र पोखराको पर्यटनका बीच उनको आगमनले विमानस्थल क्षेत्रमा सुरक्षा व्यवस्था र जनचासो समेत उच्च देखिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वासपात्र एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर वैशाख 17 गते 4 दिने भ्रमणका लागि सिधै काठमाडौँ आउँदैछन्। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने विशेष दूत गोरले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहसँग जेठ 1 गते भेट्ने कार्यतालिका रहेको बताइएको छ। यद्यपि प्रधानमन्त्रीको सचिवालयले हालसम्म उक्त भेटको आधिकारिकता निश्चितता गरेको छैन। यसअघि सहायक विदेश मन्त्री एस पावल कपुरले प्रधानमन्त्रीसँग भेट्ने समय नपाए पनि गोर ओहदामा माथि भएकाले भेटको प्रबल सम्भावना देखिन्छ। नेपालमा अमेरिकी राजदूत रिक्त रहेको अवस्थामा गोरले नै भारतबाट नेपाल मामिला हेर्दै आएका छन्। उनको यस भ्रमणलाई कूटनीतिक वृत्तमा सामान्य राजदूतको भ्रमणभन्दा पनि राष्ट्रपतिको विशेष दूतका रूपमा निकै अर्थपूर्ण र शक्तिशाली रूपमा हेरिएको छ। भूराजनीतिक जानकारहरूका अनुसार यो भ्रमणले नेपाल अमेरिका सम्बन्धका राजनीतिक आधारहरू र अन्य कैयौं महत्त्वपूर्ण विषयहरू निर्धारण गर्ने देखिएको छ। काठमाडौँ महानगरपालिकाले नदी किनारका सुकुम्बासी बस्तीहरू हटाउन कडा कदम चालेपछि राजधानीको सुरक्षा र राजनीतिक वातावरण निकै गरमाएको छ। महानगर प्रहरीले बिहिबार साँझदेखि थापाथली, मनोहरा र सिनामगल क्षेत्रका सुकुम्बासी बस्तीहरूमा माइकिङ गर्दै 24 घण्टाभित्र बस्ती खाली गर्न निर्देशन दिएको छ। महानगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीका अनुसार वैशाख 11 गते साँझ 7 बजेसम्म घर टहरा खाली नगरे वैशाख 12 गते बिहान 6 बजेदेखि डोजर चलाएर संरचनाहरू भत्काइने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गरिनेछ। यस क्रममा महानगरले 6 बुँदे सूचना जारी गर्दै पशुपक्षी, बालबालिका, सुत्केरी र वृद्ध वृद्धालाई प्राथमिकताका साथ सुरक्षित स्थानमा सार्न आग्रह गरेको छ। सूचना अटेर गरी अवरोध सिर्जना गरेमा कानून बमोजिम कार्यवाही हुने र व्यक्तिगत सम्पत्तिको क्षतिको जिम्मेवार स्वयं व्यक्ति नै हुनुपर्ने चेतावनी समेत दिएको छ। यस निर्णयको विरोधमा सुकुम्बासी समुदाय र अधिकार कर्मीहरूले तत्कालै कानूनी र सडक संघर्ष सुरु गरेका छन्। जेनजी अधिकार कर्मी र कानून व्यवसायीहरूले सरकारको यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्दै डोजर चलाउने कार्य तत्काल रोक्न अन्तरिम आदेशको माग गरेका छन्। रिटमा वैकल्पिक व्यवस्था र स्पष्ट निर्णय बिना हठात विस्थापित गर्नु न्यायसंगत नभएको जिकिर गरिएको छ। अधिवक्ताहरूले हतारमा कुनै विकल्प नदिई सुकुम्बासी हटाउने प्रयासलाई मानव अधिकारको दृष्टिकोणले अनुचित ठहराएका छन्। यसैबीच संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई 3 वर्ष अघि महानगर प्रहरीमाथि भएको आक्रमणको विषयमा सोधपुछका लागि होल्ड गरिएको बताए पनि सुकुम्बासीहरूले भने आन्दोलन दबाउन यसो गरिएको आरोप लगाएका छन्। राजनीतिक वृत्तमा पनि यस विषयले ठूलो बहस निम्त्याएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले विज्ञप्ति जारी गर्दै सुकुम्बासी बस्ती बलपूर्वक हटाउने कार्यको घोर भर्त्सना गरेको छ। एमाले यो कदमलाई मौलिक अधिकार र सामाजिक न्यायको सिद्धान्त विपरीत भन्दै संवाद मार्फत दीर्घकालीन समाधान खोज्न माग गरेको छ। जबरजस्ती विस्थापन अन्तिम विकल्प हुन नसक्ने बताउँदै एमाले वैकल्पिक आवास र क्षतिपूर्तिको ग्यारेन्टी गर्न सरकारलाई खबरदारी गरेको छ। यता नेपाली कांग्रेसले पनि अदालतको निर्णय जेसुकै भए पनि राज्यले नागरिकमाथि बल प्रयोग र मुठभेड निम्ताउन नहुने निष्कर्ष निकालेको छ। कांग्रेस कार्य सम्पादन समितिको बैठकले भूमिहीन सुकुम्बासी व्यवस्थापनको दायित्व सरकारको भएको भन्दै वार्ता र संवादको बाटो रोज्न आग्रह गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि पनि सुकुम्बासीहरूको ठूलो दबाव देखिएको छ। सुकुम्बासी मोर्चाका प्रतिनिधिहरूले रासोपा सभापति रवि लामिछानेलाई भेटेर 4 बुँदे ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले जबरजस्ती उठीबासको सूचना फिर्ता लिन र राष्ट्रिय भूमि समस्या समाधान आयोगको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। सुकुम्बासीहरू रासोपा कार्यालयमा धरना दिन पुगेपछि वनस्थली स्थित पार्टी कार्यालयमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। यद्यपि राप्रपा प्रवक्ता मनिष झाले सुकुम्बासी बस्ती हटाउने विषयमा पार्टीमा कुनै औपचारिक छलफल नभएको स्पष्ट पारेका छन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले समेत मन्त्री परिषदद्वारा सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णय नभएको जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भने सुरक्षा प्रमुखहरूलाई निर्देशन दिँदै शनिबार र आइतबार सुकुम्बासी बस्ती हटाउने तयारीलाई तीव्र बनाएका छन्। बालेनको चुनावी बाचा पत्रमा 100 दिनमा आयोग बनाउने र 1000 दिनमा समस्या समाधान गर्ने उल्लेख भए पनि अहिलेको कदमलाई धेरैले हताहत र अमानवीय भनेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने अर्को विज्ञप्ति जारी गर्दै वास्तविक भूमिहीनहरूको लगत लिने काम तत्काल सुरु गरिने र आगामी 10 देखि 15 दिनमै उनीहरूलाई बसोबासको उचित प्रबन्ध मिलाइने प्रतिबद्धता व्यक्त गरेको छ। प्रशासनले सरकारी जग्गामा अनधिकृत बसोबासले पूर्वाधार निर्माण र नदी बहावमा प्रतिकूल असर पारेकाले यो कदम चाल्नु परेको स्पष्टीकरण दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यस विषयले चासो पाएको छ। एमनेस्टी इन्टरनेसनल नेपालले महानगरको योजनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। एमनेस्टीका निर्देशक निराजन थपलियाले उचित पूर्व परामर्श र वैकल्पिक आवासको ग्यारेन्टी बिना गरिने निष्कासनलाई जबरजस्ती निष्कासनको संज्ञा दिँदै यो मानव अधिकारको घोर उल्लङ्घन भएको बताएका छन्। उनले सरकारको यो कदमले विधिको शासनलाई कमजोर बनाउने र सुशासनको चुनौतीलाई मानव अधिकार सङ्कटमा परिणत गर्ने जोखिम रहेको चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय कानूनले मानिसको इच्छा विपरीत उचित प्रतिक्रिया बिना बसोबासबाट हटाउन निषेध गरेको भन्दै एमनेस्टीले यो योजना तुरन्त रोक्न सरकारलाई आग्रह गरेको छ। अहिले राजधानीका नदी किनारका सुकुम्बासी बस्तीहरूमा त्रास र आक्रोशको वातावरण छ। एकातिर महानगर आफ्नो योजना कार्यान्वयन गर्न प्रतिबद्ध देखिएको छ भने अर्कोतिर सुकुम्बासी समुदाय, मानवाधिकारवादी र राजनीतिक दलहरू त्यसको प्रतिवादमा उत्रिएका छन्। वास्तविक भूमिहीन र हुकुमवासी नक्कली सुकुम्बासी छुट्याउने वैज्ञानिक विधि अपनाउनु पर्ने माग चौतर्फी उठिरहेको छ। आगामी वैशाख 12 गतेको घटनाक्रमले काठमाडौँको सुकुम्बासी समस्याले कुन मोड लिने हो भन्ने कुराको निर्धारण गर्नेछ। राज्यले आफ्नो नागरिकप्रतिको दायित्व र सहरी व्यवस्थापनको आवश्यकता बीच कसरी सन्तुलन कायम गर्छ भन्ने विषय अहिलेको मुख्य चासो बनेको छ। सरकार, स्थानीय प्रशासन र सुकुम्बासी समस्या बीचको यो द्वन्द्वले कानुनी र मानवीय दुवै प्रश्नहरूलाई सतहमा ल्याइदिएको छ। सरकारले बागमती किनारका सुकुम्बासी बस्ती हटाउन दिएको निर्देशनबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले अनभिज्ञता प्रकट गरेको छ। रासोपा प्रवक्ता मनिष झाले यसबारे पार्टीमा कुनै औपचारिक छलफल नभएको बताउँदै सरकारी प्रवक्तालाई सोध्न आग्रह गरे। यता सरकारका प्रवक्ता सस्मित पोखरेलले पनि मन्त्री परिषदमा यस्तो निर्णय नभएको दावी गरेका छन्। चुनावका बेला प्रधानमन्त्री बालेन शाह र रासोपाले वास्तविक सुकुम्बासी पहिचान गरी आवास दिने वाचा गरेका थिए, तर अहिले 81 डोजर चलाउने तयारी भएपछि सुकुम्बासी बस्ती तरङ्गित बनेका छन्। रासोपा सांसद उत्तम पौडेलले आयोग बनाएर वास्तविक भूमिहीन पहिचान नगरी हठात बस्ती हटाउन नहुने बताएका छन्। पहिले सुकुम्बासीको पक्षमा उभिने बाचा गरेका नेताहरू अहिले सरकारमा रहँदा जिम्मेवारीबाट पन्छिएको भन्दै आलोचना सुरु भएको छ। सरकारले काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी गरेपछि श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले रासोपा सभापति रवि लामिछानेमाथि प्रश्न उठाएका छन्। साङपाङले निर्वाचनका बेला सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा भोट मागेको स्मरण गराउँदै अहिलेको निर्णय रासोपाकै हो भनी सोधेका छन्। उनले सामाजिक सञ्जाल मार्फत रासोपालाई व्यङ्ग्य गर्दै वचनको पक्का भएको टिप्पणी समेत गरे। प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरी शनिबार वा आइतबारभित्रै बस्ती हटाउन निर्देशन दिइसकेका छन्। यसअघि लाल पूर्जाको आश्वासन दिएर सत्तामा पुगेको दलले सुकुम्बासीको उठीबास लगाउन खोजेको भन्दै अहिले चौतर्फी विरोध र बहस सुरु भएको छ। यस घटनाले सुकुम्बासी समस्या समाधानमा सरकार र सत्तारूढ दलको विरोधाभासपूर्ण चरित्रलाई पुनः सतहमा ल्याइदिएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सुकुम्बासी समस्यालाई अमानवीय र असंवेदनशील ढंगले नहेर्न सरकारलाई आग्रह गरेका छन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा शनिबारदेखि डोजर चलाउने सरकारको तयारीप्रति लक्षित गर्दै उनले कसैले नसकेको काम अर्कोले गर्ने भनी नउराल्न चेतावनी दिएका छन्। सुरक्षा निकायले वैशाख 12 गते बिहानैदेखि घर टहरा भत्काउने गरी अन्तिम माइकिङ गरिसकेको छ। भट्टराईले आफ्नो कार्यकालमा इचङ्गु नारायणमा बनाइएको सामूहिक आवासको स्मरण गर्दै विधिसम्मत र न्यायपूर्ण ढंगले वास्तविक सुकुम्बासीको पुनर्स्थापना गर्न सुझाव दिए। हतारिएर गल्ती गर्नुभन्दा पहिले वास्तविक पहिचान गरी सम्मानजनक समाधान खोज्नुपर्ने उनको तर्क छ। यसअघि 2068 सालमा भट्टराईकै पालामा थापाथलीमा डोजर चलाइए पनि समस्या समाधान हुन सकेको थिएन। अहिले सरकारले पुनः सोही कदम चाल्न खोज्दा उनले धैर्यता अपनाउन आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बेसहारा नागरिकको संरक्षण गर्ने दायित्व सरकारकै भएको स्मरण गराएका छन्। वर्षातको समय नजिकिँदै गर्दा विभिन्न स्थानीय तहहरूले अतिक्रमित संरचना र सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र पारेको प्रति उनले चिन्ता व्यक्त गरे। अध्यक्ष लिङ्गदेनले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु सरकारको कर्तव्य भए पनि घरबाहरविहीन नागरिकलाई बेसहारा बनाउन नहुनेमा जोड दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जनप्रतिनिधिहरूलाई मानवीय संवेदना नबिर्सन र नागरिकको सुरक्षाप्रति जिम्मेवार बन्न आग्रह गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी भइरहँदा लिङ्गदेनले संरक्षण र विस्थापनका बीच सन्तुलन कायम गर्नुपर्ने धारणा राखे। सरकारले आफ्नो नागरिकलाई सडकमा अलपत्र पार्नु लोकतान्त्रिक मान्यता विपरीत हुने उनको तर्क छ। यसरी हठात बस्ती हटाउँदा हुन सक्ने मानवीय सङ्कटप्रति बेलैमा सचेत रहन उनले सबैलाई आग्रह गरे। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले लोकतन्त्रका उपलब्धिहरू इतिहासमा मात्र नभई जनजीवनमा प्रत्यक्ष अनुभूत हुनुपर्ने बताएका छन्। 20औं लोकतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै उनले अपेक्षा र उपलब्धिको बीच दूरी घटाउन आजको साझा दायित्व भएको उल्लेख गरे। थापाले विद्यमान समस्याको समाधान लोकतन्त्रको विकल्प नभई अझ सुदृढ, उत्तरदायी र जनमुखी व्यवस्था नै भएको स्पष्ट पारे। संविधानको मर्मलाई व्यवहारमा उतार्दै सुशासन र विकास मार्फत जनताको विश्वास जित्नुपर्नेमा उहाँको जोड छ। थापाले जनअधिकारका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली समेत व्यक्त गरे।
विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजाबाट विघटित संसद पुनर्स्थापना भई जनताको विजय भएको सम्झनामा यो दिवस मनाइन्छ। थापाले लोकतन्त्रलाई केवल राजनीतिक परिवर्तनमा मात्र सीमित नराखी आम नागरिकको जीवनस्तर सुधारको आधार बनाउनु पर्ने धारणा राखेका छन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले संसद अधिवेशन आह्वान भएको 24 घण्टा नबित्दै अन्त्य गरिनुलाई रहस्यमय र शंकास्पद भनेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले बलियो बहुमत प्राप्त सरकारले संसदीय प्रक्रिया छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको आशंका व्यक्त गरे। पौडेलले सहज अङ्कगणित हुँदाहुँदै पनि सरकारको राजनीतिक आत्मविश्वास किन कमजोर भएको भन्दै प्रश्न समेत उठाएका छन्। लोकतन्त्रमा विधि र प्रक्रियाको पारदर्शिता महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले प्रक्रिया छलेर परिणाम खोज्नु पद्धति र मर्यादाको अवमूल्यन भएको बताएका छन्। जननिर्वाचित संस्थाको गरिमा उच्च राख्न र संसदलाई पूर्ण विश्वास लिएर अघि बढ्न उहाँले आग्रह गरेका छन्। सरकारको यो कदमले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै गम्भीर प्रश्न उठाएको पौडेलको दावी छ। यसरी हठात संसद बन्द गरिनु सरकारको नियतमाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन कायम गर्न रुल अफ ल अर्थात् विधिको शासनको जगेर्ना गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले कानूनको शासन र कानूनद्वारा गरिने शासनबीचको तात्विक भिन्नता बुझ्न सबैलाई आग्रह गरेका छन्। अर्यालले केवल कानून हुनु मात्र पर्याप्त नभई त्यसको वास्तविक मर्म अनुसार पालना हुनुपर्ने उल्लेख गरेका छन्। उनले सुशासनको आधार स्तम्भ नै विधिको शासन भएकाले यसमा स्पष्ट दिशाबोध र तत्त्वबोध हुनुपर्नेमा जोड दिएका छन्। अर्यालका अनुसार रुल अफ लले मात्रै नागरिकका अधिकार र न्यायको सुनिश्चितता गर्न सक्छ। सत्ताको स्वार्थका लागि कानूनको प्रयोग गरिने रुल बाई लले सुशासन नदिने उनको तर्क छ। तसर्थ राज्यका हरेक संयन्त्रले कानूनको सर्वोच्चतालाई स्वीकार गर्दै पारदर्शी रूपमा कार्य सम्पादन गर्नुपर्ने सन्देश उनले दिएका छन्। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले देश बिचौलिया र माफियाको प्रभावमा चलेको भन्दै विगतमा आफूले उठाएका आवाजहरू आज प्रमाणित हुँदै गएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले सरकार माफियाकै हितमा केन्द्रित रहेको र संसदमा आफूले व्यक्त गरेका चिन्ताहरू अहिले यथार्थमा परिणत भएको उल्लेख गरेका छन्। भण्डारीले देश लुट्ने र लुट्न दिनेहरूलाई राष्ट्रको वास्तविक शत्रुको संज्ञा दिँदै उनीहरूमाथि निर्मम छानबिन हुनुपर्ने माग गरेका छन्। देशको स्रोत र साधनको दोहन गर्ने शक्तिशाली व्यक्तिहरूमाथि कडा कारबाही हुनुपर्नेमा उनको जोड छ। देश सबैको साझा भएकाले केही सीमित व्यक्तिको स्वार्थमा राज्य सञ्चालन हुनु दुर्भाग्यपूर्ण रहेको भण्डारीको तर्क छ। माफिया तन्त्रको जालो नतोडेसम्म देशको विकास असम्भव रहेको भन्दै उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन सरकारलाई आग्रह समेत गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले देशप्रति इमान्दार चिन्तन, आशा र विश्वासले भरिएको दृष्टिकोण आवश्यक रहेको बताएका छन्। शुक्रबार गैर आवासीय नेपाली संघको कार्यक्रममा बोल्दै उनले फरक विचार भए पनि समृद्धिका लागि साझा राष्ट्रिय चेतना जरुरी रहेको धारणा राखे। दाहालले विदेशमा रहेका नेपालीहरू केवल श्रमका लागि नभई ज्ञान, अनुभव र राष्ट्रिय सम्भावनाका स्रोत भएको उल्लेख गरे। संघले विश्वभरका नेपालीलाई मातृभूमिसँग जोड्न सेतुको काम गरिरहेको भन्दै उनले युवा शक्तिलाई स्वदेशमै सिप उपयोग गर्न प्रेरित गर्नुपर्नेमा जोड दिए। राष्ट्र निर्माण सरकारको मात्र नभई राज्य, समाज, बुद्धिजीवी र प्रवासी नेपालीको साझा दायित्व भएको उनको तर्क छ। पलायन भइरहेका युवालाई नेपाल निर्माणमा समाहित गराउन संघले सशक्त भूमिका खेल्ने विश्वास व्यक्त गर्दै उनले मुलुकको विकासमा सबैको सहकार्य अपरिहार्य रहेको बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले सिन्धुलीको प्रहरी हिरासतमा कृष्ण बेकाको शंकास्पद मृत्यु भएको घटनालाई लिएर सरकारको कडा आलोचना गरेका छन्। अन्तर्जातीय विवाहको उजुरीका आधारमा थुनिएका दलित युवकको मृत्यु हुनु राज्यको गम्भीर लापरवाही भएको उनको तर्क छ। बस्नेतले राजसभा सभापति रवि लामिछानेले सदनमा मागेको माफीलाई स्टन्टबाजीको संज्ञा दिँदै आफ्नै पार्टीको सरकार हुँदा सांसदहरू धरना बस्नुलाई नौटंकी भन्नुभएको छ। मन्त्री परिषदमा एकजना पनि दलित मन्त्री नबनाइनुले सरकारको दोहोरो चरित्र प्रष्ट भएको उनले जिक्र गरेका छन्। सन्तोष परियार जस्ता बौद्धिक व्यक्तिहरूलाई पार्टी छोड्न बाध्य पारीको स्मरण गराउँदै बस्नेतले पीडितलाई वास्तविक न्याय दिन माग गरेका छन्। धामी र झाँक्री दुवै आफै बनेर जनतालाई नझुक्याउन आग्रह गर्दै उनले गोहीको आँसु नजार्न सरकारलाई चेतावनी दिएका छन्। यस घटनाले दलित समुदायमाथि हुने विभेद र राज्यको गैर जिम्मेवारीपनलाई पुनः उजागर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रविकिरण हमालले पार्टीबाट पूर्ण रूपमा अलग भएको घोषणा गरेका छन्। वैशाख 11 गते लोकतन्त्र दिवसको अवसर पारेर एक विज्ञप्ति जारी गर्दै उनले पार्टीको केन्द्रीय सदस्य पदबाट औपचारिक राजीनामा दिएका छन्। हमालले जेनजी आन्दोलनको स्वच्छता, साहस र निष्पक्षतालाई राजनीति तथा राजकाजको क्षेत्रमा व्यावहारिक रूपमा लागू गर्नुपर्नेमा जोड दिएका छन्। उनले परिवर्तनकारी स्पिरिटलाई आत्मसात गर्दै अघि बढ्न पार्टी छोडेको स्पष्ट पारेका छन्। आगामी दिनमा ती मूल्य मान्यताका लागि निरन्तर लड्ने, योगदान दिने र अग्रसर रहने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। पार्टीको आन्तरिक कार्यशैली र वैचारिक अस्पष्टताप्रति असन्तुष्टि जनाउँदै उनले यो कदम चालेको अनुमान गरिएको छ। लोकतन्त्र दिवसकै दिन जिम्मेवार नेताले पार्टी छाड्नुलाई राप्रपाभित्र अर्थपूर्ण रूपमा हेरिएको छ। हमालको राजीनामाले पार्टीको युवा पंक्तिमा केही हलचल पैदा गरेको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रको सुदृढीकरण, सुशासन, जनमुखी शासन व्यवस्थाको आवश्यकतामा जोड दिएका छन्। 20औं लोकतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले 2062-63को जनआन्दोलनले निरङ्कुशता अन्त्य गरी जनतालाई सार्वभौम बनाएको स्मरण गरे। यादवले नेपाली राजनैतिक इतिहासको यो गौरवशाली प्रारम्भ बिन्दुबाट प्राप्त नागरिक स्वतन्त्रता, न्याय र समानतालाई व्यवहारमा उतार्नुपर्ने धारणा राखे। परिवर्तित राजनैतिक व्यवस्थालाई जनमुखी बनाउनु र सुशासन तथा समृद्धिको दिशामा अघि बढ्नु नै आजको मुख्य दायित्व भएको उनको भनाइ छ। लोकतन्त्रका ऐतिहासिक उपलब्धिलाई संस्थागत गर्दै आम नागरिकको जमिन स्तरमा सार्थक परिवर्तन ल्याउन सबै पक्षको सजगता, प्रतिबद्धता आवश्यक रहेको उनले उल्लेख गरे। कानुनको शासन सुदृढ बनाउन र लोकतान्त्रिक मूल्य जोगाउन अध्यक्ष यादवले सबैलाई आह्वान समेत गरेका छन्। नेपाली कांग्रेसका नेता नयनसिंह महरले सुकुम्बासी समस्या र जनजीविकाप्रति सरकारलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। लोकतन्त्र दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले दिगो व्यवस्थापन बिनाको विस्थापनले लोकतान्त्रिक राज्यको संवेदनशीलतामाथि प्रश्न उठाउने बताएका छन्। महरले 2063को जनआन्दोलनले निरङ्कुशता ढाले पनि जनअपेक्षा अझै पूरा हुन नसकेको टिप्पणी गरे। राज्य संरचनामा बढ्दो केन्द्रीकरण र अधिकार संकुचनप्रति चिन्ता व्यक्त गर्दै उनले लोकतन्त्रको मर्म विकेन्द्रीकरण र उत्तरदायित्व भएको स्पष्ट पारे। महँगी, बेरोजगारी र कमजोर सेवा प्रवाहले जनजीवन चुनौतीपूर्ण बनेको भन्दै उनले सरकारको ध्यानाकर्षण गरे। सुकुम्बासी लगायत संवेदनशील वर्गप्रति न्यायपूर्ण नीति अवलम्बन नगरे लोकतन्त्रप्रतिको जनविश्वास कमजोर हुने उनको चेतावनी छ। नेता महरले लोकतन्त्र दिवसलाई उत्सवका रूपमा मात्र नभई आत्मसमीक्षा र सुधारको अवसरका रूपमा लिनुपर्नेमा जोड दिएका छन्। एमाले नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले 2062-63को क्रान्तिपछि सही राजनीतिक बाटो निर्धारण गर्न नेतृत्व चुकेको बताएका छन्। पुँजीवादी क्रान्ति सफल भए पनि संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्रको बाटो समात्न नसक्दा बिचौलिया र दलाल पुँजीपतिहरूले राज्यका संयन्त्र र मुद्दाहरू हाइज्याक गरेको उनको तर्क छ। झाँक्रीका अनुसार लोकतन्त्रले सीमान्तकृतलाई पहिचान र अधिकार दिए पनि व्यवहारमा उत्पादन र रोजगारी सिर्जना हुन सकेन। राष्ट्रिय उद्योग जोगाउनुको साटो निजीकरण गरेर राज्यलाई कमजोर बनाइएको छ। सहकारीलाई ठगी धन्दाको थलो बनाइएको उनले उल्लेख गर्दै पुराना पार्टीका साँगुरा संरचना र सिन्डिकेटका कारण नयाँ शक्तिको उदय भएको बताउँदै उनले अब पुराना नेताहरूले सुरक्षित अवतरण गर्नुपर्ने सुझाव दिए। लोकतन्त्र सुरक्षित रहे पनि स्थानीय र प्रदेश सरकारले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न नसक्दा संघीयताको मर्म अनुसार काम हुन नसकेको उनको ठम्माइ छ। उनले राजनीतिमा उमेरको बन्देज भन्दा पनि हामी मात्रै विरासत हौं भन्ने सोच त्याग्नुपर्नेमा जोड दिएकी छन्। रासोपा सांसद रिमा विश्वकर्माले सिन्धुलीको प्रहरी हिरासतमा 22 वर्षीय श्रीकृष्ण विकको शंकास्पद मृत्यु भएको घटनाप्रति सरकारसँग न्याय मागेकी छिन्। अन्तर्जातीय विवाहको उजुरीका आधारमा थुनिएका युवकको मृत्यु हुनुलाई उनले राज्यको दोहोरो चरित्र भन्दै आलोचना गरेकी छन्। सांसद विश्वकर्मा सहित राजसभाका अन्य सांसदहरू बिहिबारदेखि नै जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा धरना बसिरहेका छन्। प्रहरीले विकले हिरासतभित्रै आत्महत्या गरेको दावी गरे पनि आफन्तहरूले भने कुटपिटबाट मृत्यु भएको आरोप लगाएका छन्। घटनाको छानबिनका लागि समिति गठन भए पनि दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन जारी छ। दलित समुदायमाथि हुने यस्ता गम्भीर हिंसा र मृत्युका घटनाले लोकतन्त्रकै उपहास गरेको भन्दै पीडित परिवारले न्यायको पर्खाइमा सब बुझ्न मानेका छैनन्। सहायक प्रमुख जिल्ला अधिकारीले अनुसन्धान भइरहेको बताए पनि सांसदहरूले तत्काल सत्य तथ्य सार्वजनिक गर्न दबाब दिएका छन्। युवा नेता समीक बडालले वास्तविक सुकुम्बासीको मुख्य पीडा जमिनको मात्र नभई पहिचानको समेत अभाव भएको बताएका छन्। राज्यले सस्तो लोकप्रियताका लागि स्टन्ट र दानवीय व्यवहार देखाउनुको सट्टा वास्तविक र नक्कली सुकुम्बासी छुटाउनु पर्नेमा उनले जोड दिए। आकाशलाई छानो बनाएर भूमिहीनको पहिचान हुनुपर्ने तर सुकुम्बासीको आवरणमा सार्वजनिक जग्गा कब्जा गर्नेलाई कारबाही हुनुपर्ने बडालको तर्क छ। नक्कली सुकुम्बासीका कारण वास्तविक पीडितको आवाज दबिएको भन्दै उनले कसको आवश्यकता र कसको लालच हो भन्ने तथ्य पत्ता लगाउन माग गरेका छन्। साँचो पीडितलाई न्याय र झुटोलाई कारबाही गरी मात्र सुशासन र मानवीयता जोगाउन सकिने उनले उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले राज्यलाई जिम्मेवार बन्न र सुकुम्बासी समस्याको दीर्घकालीन समाधान खोज्न आग्रह गरेका छन्। यस्तो संवेदनशील मुद्दामा हतारिएर बल प्रयोग गर्नुभन्दा वैज्ञानिक छानबिन गरी सुकुम्बासीको स्थायी व्यवस्थापन गर्नु राज्यको प्राथमिक दायित्व रहेको उनको ठम्याइ छ। नेपाली कांग्रेसको संसदीय दलको नेताका लागि आज तय गरिएको निर्वाचन प्रक्रिया स्थगित भएको छ। निर्वाचन समिति सदस्य मुना भूषालका अनुसार दलको नेता चयनमा सहमति जुटाउन उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरिएकाले निर्वाचन रोकिएको हो। उक्त समितिमा उपसभापति पुष्पा भूषाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे, निर्वाचन संयोजक प्रकाश, सदस्य भूषाल र राजु कटुवाल रहेका छन्। पार्टीभित्रको आन्तरिक विवाद र नेतृत्वका आकांक्षाहरूबीच शक्ति सन्तुलन मिलाउन सहमतिको प्रयास थालिएको बताइएको छ। अब निर्वाचन कहिले हुने वा सहमतिबाट नेता छानिने भन्ने विषयमा निर्वाचन समितिले केही समय विज्ञप्ति जारी गरी आधिकारिक जानकारी दिनेछ। यसअघि आजै निर्वाचन गरी नेतृत्व टुङ्ग्याउने तयारी भए पनि अन्तिम समयमा आएर स्थगित हुँदा कांग्रेसभित्रको समीकरण फेरिने देखिएको छ। निर्वाचन समितिको अर्को निर्णय नभएसम्मका लागि सबै चुनावी कार्यक्रमहरू पूर्ण रूपमा स्थगित भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले भूमिहीन सुकुम्बासीहरूमाथि सरकारले बल प्रयोग गरे लाल सत्ता मार्फत सशक्त प्रतिकार गर्ने चेतावनी दिएको छ। महासचिव गौरवद्वारा जारी प्रेस विज्ञप्तिमा वर्तमान दलाल पुँजीवादी सरकारले सुकुम्बासीलाई घाँस, बाँस र कपासको विकल्प दिनुको सट्टा दमन र ज्यादती गरेको भन्दै घोर भर्सना गरिएको छ। पार्टीले सुकुम्बासीहरूलाई नचलाउन र नहटाउन जोरदार माग गर्दै सम्पूर्ण भूमिहीनहरूलाई सरकार विरुद्ध सशक्त विद्रोहमा उत्रन र क्रान्तिकारी लाल सत्तामा गोलबन्द हुन आह्वान गरेको छ। विज्ञप्तिमा सुरक्षा निकायलाई अमानवीय हरकत र धरपकड नगर्न अनुरोध गर्दै दमन जारी राख्ने जस्तोसुकै सङ्घर्ष गर्न बाध्य हुने उल्लेख छ। विकल्प बिना जबरजस्ती हटाउन खोजे स्थिति तनावग्रस्त हुने र त्यसको जिम्मेवार सरकार नै हुने चेतावनी दिँदै पार्टीले सुकुम्बासीको हकहितका लागि देशव्यापी रूपमा प्रतिकार गर्ने उद्घोष गरेको छ। उनीहरूले सुकुम्बासी मुद्दामा सरकार कठपुतली बनेको आरोप समेत लगाएका छन्। सिन्धुलीको सुनकोशी 3 का 22 वर्षीय श्रीकृष्ण वेकको प्रहरी हिरासतमै शंकास्पद मृत्यु भएपछि न्याय माग्दै रासोपा सांसदहरूले रातभर जिल्ला प्रशासन कार्यालयको गेटमा धरना दिएका छन्। खगेन्द्र सुनार, रिमा विश्वकर्मा सहितका सांसदहरू 12 घण्टादेखि धरनामा बसेका हुन्। अन्तर्जातीय प्रेम विवाह गरेका श्रीकृष्णलाई बलात्कार आरोपमा पक्राउ गरी वैशाख 7 गते खुरकोट हिरासतमा राखिएको थियो। प्रहरीले उनीहरूलाई मृत फेला परेको बताए पनि आफन्तले भने प्रहरीको कुटपिटबाट मृत्यु भएको आरोप लगाउँदै शव बुझ्न मानेका छैनन्। घटनाको गम्भीर छानबिन र दोषीलाई कारबाहीको माग गर्दै सांसद र स्थानीयले आन्दोलन जारी राखेका पछि हाल छानबिन समिति गठन गरिएको छ। नेपाल मेडिकल काउन्सिलले विदेशी नागरिकता लिएका 17 जना चिकित्सकको नाम आफ्नो दर्ता किताबबाट हटाएको छ। वैशाख 11 गते सूचना जारी गर्दै काउन्सिलले नेपाली नागरिकता परित्याग गरी अन्य देशको नागरिकता प्राप्त गरेका चिकित्सकहरूको दर्ता खारेज गरिएको जानकारी दिएको हो। दर्ता खारेजीसँगै अब यी चिकित्सकहरूलाई नेपालमा चिकित्सकीय अभ्यास तथा उपचार गर्ने कुनै पनि कानुनी मान्यता हुने छैन। काउन्सिलले आफ्नो दर्ता अभिलेखलाई अद्यावधिक गर्ने क्रममा विदेशी नागरिकता लिएका व्यक्तिहरूलाई हटाएको स्पष्ट पारेको छ। अब उनीहरूले नेपालमा आधिकारिक रूपमा चिकित्सकका रूपमा काम गर्न पाउने छैनन्, जसले गर्दा उनीहरूको व्यावसायिक सेवामा पूर्ण रूपमा रोक लागेको छ। सरकारले आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा मनोनयन नगर्न कडा निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग र निकायहरूलाई पत्रचार गर्दै भ्रमणमा रोक लगाउन परिपत्र गरेको हो। गत चैत 13 गतेको निर्णय अनुसार स्वीकृत 100 बुँदे शासकीय सुधार कार्यसूचीलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न यो कदम चालिएको हो। कर्मचारी वैदेशिक भ्रमणमा जाँदा सुधारका महत्त्वपूर्ण कार्यसूची कार्यान्वयनमा बाधा पुग्ने ठहर गर्दै यस्तो व्यवस्था गरिएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार कार्यसूचीको प्रगतिमा असर पर्न नदिन कर्मचारीलाई कार्यक्षेत्रमै बस्न भनिएको छ। यससँगै अबको 3 महिना कुनै पनि तहका कर्मचारीले विदेश जान सरकारी मनोनयन पाउने छैनन्। परराष्ट्र मन्त्री शिशिर खनालले गैर आवासीय नेपाली ऐन सम्बन्धी प्रस्तावित मस्यौदा आगामी संसद अधिवेशनमा प्रस्तुत गरिने बताएका छन्। गैर आवासीय नेपाली संघका प्रतिनिधिहरूसँगको अन्तर्क्रियामा मन्त्री खनालले एनआरएनएहरूको अधिकार, भूमिका र योगदान समेट्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। संविधानको मर्म अनुसार व्यवहारिक कार्यान्वयनका लागि ऐनलाई प्रभावकारी बनाइने उनको भनाइ छ। परराष्ट्र सचिव अमृत बहादुर राईले संघलाई विश्वासिलो साझेदारको रूपमा लिँदै सहकारी सुदृढ बनाउने विश्वास दिलाए। कार्यक्रममा संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो र वर्तमान अध्यक्ष डाक्टर हेमराज शर्मा सहितका पदाधिकारीहरूले सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारसँग सामञ्जस्य हुने गरी केही ऐन ल्याउन सुझाव दिए। यस मस्यौदाले विदेशमा रहेका नेपालीहरूको आकांक्षालाई कानुनी रूपमै सम्बोधन गर्ने लक्ष्य राखेको मन्त्रालयले जनाएको छ। विगतमा वैवाहिक सम्बन्धमा रहेका नायिका रेखा थापा र निर्माता छविराज ओझाको एउटै फ्रेममा देखिएको तस्बिरले सामाजिक सञ्जालमा चर्चा पाएको छ। रेखाले निर्देशन गरेको चलचित्र माया भनेकै यस्तो होला भदौ 26 गते प्रदर्शन हुँदैछ, जसको वितरणका लागि यी दुई बीच सहकार्य भएको हो। छवि ओझाको एफडी कम्पनीले उपत्यका बाहिरका लागि वितरण सम्झौता गरेपछि सम्झौताका क्रममा उनीहरूसँगै देखिएका हुन्। हाल दुवैजना आफ्नो निजी जीवनमा अलग भइसकेका छन्। रेखा हाल सन्तानकी आमा भइसकेकी छिन् भने छविको पछिल्लो सम्बन्ध पनि विच्छेद भइसकेको छ। व्यावसायिक प्रयोजनका लागि उनीहरूले पुरानो तिक्तता बिर्सेर हात मिलाएको तस्बिरले धेरैको ध्यान खिचेको छ र फ्यानहरूले निकै चासोका साथ टिप्पणी गरिरहेका छन्। काठमाडौँबाट चितवनको भरतपुरतर्फ उड्न लागेको बुद्ध एयरको विमानको झ्यालको सिसा झरेपछि उडान रोकिएको छ। शुक्रबार मध्याह्न 12:20 बजे उड्न ठिक्क परेको अवस्थामा एक यात्रुले आपतकालीन ढोका खोल्दा सिसा झरेको हो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार प्रभावित यात्रुहरूलाई अर्को विमान मार्फत गन्तव्यतर्फ पठाइएको छ। बुद्ध एयरले यसलाई सामान्य घटना भने पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले यसबारे कम्पनीसँग स्पष्टीकरण सोधेको छ। विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले घटनाको प्राविधिक पक्ष र सुरक्षा संवेदनशीलतालाई लिएर थप बुझ्ने काम भइरहेको जानकारी दिएका छन्। उडान अगाडि नै सिसा झरेकाले ठूलो जोखिम भने टरेको छ। यस घटनाले उड्डयन सुरक्षा र यात्रुको सचेतनाबारे पुनः नयाँ बहस सिर्जना गरेको छ।
उज्यालो लालटिन प्रतिष्ठानको आयोजनामा रूपन्देहीको देवदहमा जेन्जी आन्दोलन सत्ता र सडक विषयक विशेष अन्तर्क्रिया कार्यक्रम हुने भएको छ। वैशाख 12 गते शनिबार बिहान 11 बजे खैरेनी स्थित पाठक फुडल्यान्डमा आयोजना हुने यस कार्यक्रममा जेन्जी अभियन्ताहरू प्रदीप ग्याउली र रक्षा बमले मुख्य वक्ताका रूपमा धारणा राख्नेछन्। पत्रकार पवन पौडेल र डाक्टर आविष्कार पराजुलीले सहजकर्ताको भूमिका निर्वाह गर्ने उक्त कार्यक्रममा समाजको पारदर्शिता, साहित्य र पत्रकारिता आयामबारे चर्चा गरिनेछ। देवदह, करियर टच, शाश्वत मेडिसिन लगायतका संस्थाहरूले प्रायोजन गरेको यस कार्यक्रममा विभिन्न सञ्चार माध्यमहरू मिडिया पार्टनर रहेका छन्। आयोजकले कार्यक्रमको गरिमा बढाउन सम्पूर्ण इच्छुक व्यक्तित्वहरूलाई उपस्थितिका लागि हार्दिक निमन्त्रणा गरेको छ। संयोजक अस्मिता बलालका अनुसार यसले युवा आन्दोलन र समसामयिक राजनीतिबारे नयाँ बहसको सुरुवात गर्ने अपेक्षा गरिएको छ। वाणिज्य विभागले त्रिभुवन विमानस्थल क्षेत्रका 5 व्यावसायिक फर्मलाई उपभोक्ता ठगेको आरोपमा 14,05,000 रुपियाँ जरिवाना गरेको छ। आकस्मिक अनुगमनका क्रममा एमआरपी उल्लेख नगरेको साबीको मूल्य छोपेर नयाँ स्टिकर टाँसेको र म्याद सकिएका सामान बिक्री गरेको फेला परेको हो। San enterprises, oriental hotels, T3 Thakali र साई किरण इन्टरप्राइजेसलाई जनही 3 लाख तथा होटल सोनिकलाई 2,05,000 जरिवाना गरिएको छ। विभागले कैफियत देखिएको सोल्टी होटललाई कागजात सहित 24 घण्टाभित्र उपस्थित हुन निर्देशन दिँदै स्पष्टीकरण समेत सोधेको छ। विराटनगर महानगरपालिकाले सहरलाई ट्राफिक मैत्री बनाउन शुक्रबारदेखि फुटपाथ अतिक्रमण नियन्त्रण अभियान सुरु गरेको छ। नगर प्रहरीले 3 पैनी क्षेत्रबाट सटर बाहिरका सामान र निर्माण सामग्री हटाउन थालेको हो। महानगरले कवाडी व्यवसाय र अवैध खोला उत्खनन नियन्त्रण गर्न सुरक्षा निकायसँग समन्वय गरी कडा कदम चालेको हो। बढ्दो जाम र पार्किङ समस्या समाधानका लागि उच्चस्तरीय समिति गठन गरिएको छ। सूचना उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्ने चेतावनी दिँदै 15 दिनभित्र ठेला व्यवस्थापन र बजार अनुशासन सम्बन्धी विस्तृत प्रतिवेदन बुझाउने जिम्मेवारी समितिलाई दिएको महानगरले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 40 भन्दा बढी महिलालाई सामाजिक सञ्जाल मार्फत ठगी गरेको आरोपमा 27 वर्षीय सुसन थेगिम लिम्बुलाई पक्राउ गरेको छ। इलाम घर भएका लिम्बुले वाट्सएप मार्फत महिलाहरूलाई प्रेमको नाटक गरी प्रलोभनमा पार्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। उनले विदेशबाट बहुमूल्य पार्सल आएको र भन्सार शुल्क तिर्नुपर्ने बहानामा रकम असुल्ने गरेका थिए। हाल एक पीडित महिलाले 2 लाख रुपियाँ ठगी भएको उजुरी दिएपछि उनलाई नियन्त्रणमा लिएको हो। एसपी रामेश्वर कार्कीका अनुसार आरोपीले योजनाबद्ध रूपमा ठगी धन्दा चलाइरहेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले न्यू रोडमा लुटपाट, गङ्गबुमा एटिएम तोडफोड गरेको अभियोगमा 21 वर्षीय सबिन नेपालीलाई पक्राउ गरेको छ। वैशाख 9 गते लुटपाट र 10 गते मध्यरातमा ग्लोबल आइएमई बैंकको एटिएम मेसिन फुटाएको आरोपमा उनलाई चामाखुसीबाट नियन्त्रणमा लिएको हो। सिन्धुलीका नेपाली 2082 भदौमा जेन्जी आन्दोलनका बेला जनसेवा वृत्तको हिरासतबाट फरार भएका थिए। यसअघि साइबर अपराध चोरी मुद्दामा सजाय भोगेका उनी झण्डै 8 महिनापछि पुनः पक्राउ परेका हुन्। प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार थप कारबाहीका लागि उनलाई जिल्ला प्रहरी परिसर पठाइएको छ। रूपन्देही प्रहरीले बुटल भैरवा सडक खण्डमा लागु पदार्थ सेवन गरी सवारी चलाउने 8 चालकलाई नियन्त्रणमा लिएको छ। बिहिबार दिउँसो ओम सतियाको ठुट्टी पिपालमा गरिएको 4 घण्टा लामो विशेष चेकिङका क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 2 माइक्रोबस, 5 टिप्पर र 1 हाइसका चालक रहेका छन्। प्रवक्ता गणेश सापकोटाका अनुसार मादक पदार्थको विकल्पमा चालकहरूले लापसे गर्न थालेपछि चेकजाँच कडा पारिएको हो। यात्रुको ज्यान जोखिममा राखेर सवारी चलाउने ती सबै चालकलाई हिरासतमा राखी थप अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले लागु औषध कारोबार, चोरी र गुण्डागर्दी नियन्त्रण गर्न सञ्चालित विशेष स्वीप अपरेसन अन्तर्गत 72 जनालाई पक्राउ गरेको छ। बिहिबार बेलुकादेखि शुक्रबार बिहानसम्म मोरङका विभिन्न क्षेत्रमा चलाइएको अभियानमा शंकास्पद गतिविधिमा संलग्नहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी निरीक्षक लेखनाथ दाहालका अनुसार समाजमा अराजकता फैलाउने विरुद्ध यो कदम चालिएको हो। पक्राउ परेका सबैमाथि हाल आवश्यक थप अनुसन्धान र कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। बढ्दो सामाजिक अशान्ति रोक्न जिल्लाभरिको प्रहरी टोलीले रातभर खोज तलास गरी यो सफलता प्राप्त गरेको हो। कास्की प्रहरीले पोखराको फुलबारीबाट ठूलो परिणामको ब्राउन सुगर र नगदसहित 27 वर्षीय मन्दिरा मगरलाई पक्राउ गरेको छ। लमजुङ स्थायी घर भई पोखरामा डेरा गरी बस्ने मगरको कोठाबाट 102.37 ग्राम ब्राउन सुगर र 9 लाख रुपियाँ नगद बरामद गरिएको हो। लागु औषध बिक्री भइरहेको गोप्य सूचनाका आधारमा छापा मार्दा डिजिटल तराजु र मोबाइल समेत फेला परेको प्रहरीले जनाएको छ। कास्की प्रहरीका अनुसार अधिकारी गणेश पाण्डेका अनुसार बरामद सामान ल्याब टेस्टका लागि पठाइएको छ र आरोपीमाथि म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। स्थानीय बजारमा सुनको भावमा ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्य प्रति तोला 2200 रुपियाँले घटेर 2,96,500 रुपियाँ कायम भएको छ। अघिल्लो दिन बिहिबार सुन प्रति तोला 2,98,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि तोलामा 75 रुपियाँले गिरावट आएको छ। बिहिबार 5020 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 4945 रुपियाँमा झरेको महासंघले सार्वजनिक गरेको विवरणमा उल्लेख छ।
एपोलो हाइड्रोपावर कम्पनीको आइपिओ शुक्रबार औपचारिक रूपमा बाँडफाँड गरिएको छ। बिक्री प्रबन्धक हिमालयन क्यापिटलका अनुसार कुल 27,27,117 आवेदकहरूमध्ये गोला प्रथा मार्फत 78,020 जनाले मात्र 10 किताका दरले सेयर प्राप्त गरेका छन्। आवेदन दिएका मध्ये सेयर पाउनेको संख्या 2.86% मात्र रहेको छ। सोलुखुम्बु र ओखलढुङ्गाको सीमामा 6 मेगावाटको आयोजना निर्माण गरेको यस कम्पनीको प्रति मेगावाटबाट लागत 22 करोड 86 लाख रुपियाँ छ। लगानीकर्ताले आइपिओको नतिजा सीडीएससीको आधिकारिक वेबसाइट मार्फत सजिलै हेर्न सक्ने व्यवस्था मिलाइएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.54 अङ्कले बढेर 2788.70 बिन्दुमा पुगेको छ। अघिल्लो दिन 17.01 अङ्कले घटेको बजारमा आज सामान्य सुधार देखिएको हो। समग्रमा यो साता बजार 49.7 अङ्कले ओह्रालो लागेको छ। आज 5 अर्ब 7 करोड रुपियाँको सेयर कारोबार भएको छ, जुन बिहिबारको तुलनामा केही बढी हो। बजारमा 168 कम्पनीको मूल्य घट्दा 87 कम्पनीको बढेको छ भने पाल्पा सिमेन्ट, शिखर पावर र माइखोला हाइड्रोको मूल्यमा 15% सकारात्मक सर्किट लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरान विरुद्धको युद्ध जारी राख्न अब साता दिनको मात्र समय बाँकी छ। अमेरिकी संविधान अनुसार युद्ध सुरु भएको 60 दिनभित्र संसदको अनुमोदन अनिवार्य चाहिन्छ, जसको समयसीमा मे 1 मा सकिँदैछ। आफ्नै पार्टीका केही सांसद विपक्षमा उभिएपछि ट्रम्पलाई सेनेटमा बहुमत जुटाउन कठिन भएको छ। विपक्षी डेमोक्राटहरू एकजुट भएपछि ट्रम्प राजनीतिक सङ्कटमा परेका हुन्। 60 दिनको सीमा नागेमा सेना सुरक्षित फिर्ता गर्न थप 30 दिन पाइने भए पनि युद्ध निरन्तरता दिन कानुनी जटिलता देखिने निश्चित छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जलसेना सचिव जोन फेलनलाई पदबाट बर्खास्त गरेको छ। फेलनले जलसेनाको आधुनिकीकरणका लागि गोल्डेन फ्लिट योजना अन्तर्गत ट्रम्प क्लास युद्धपोत निर्माणमा जोड दिएका थिए, जुन रक्षा सचिव पिट हेक्सेथको प्राथमिकतासँग बाझिएको थियो। रक्षा नेतृत्वले ठूला युद्धपोत भन्दा पनडुब्बी, मानवरहित प्रणाली र सफ्टवेयर क्षमतालाई प्राथमिकता दिनुपर्ने अडान राखेपछि महिनौदेखि चलिरहेको शक्ति सङ्घर्षले बर्खास्तीको रूप लिएको हो। राष्ट्रपति ट्रम्प निकट मानिए पनि रक्षा मन्त्रालयसँगको नीतिगत मतभेदका कारण उनले तत्कालै प्रशासन छाड्नु परेको छ। यो बर्खास्तीले इरानसँगको युद्धमा प्रत्यक्ष प्रभाव नपारे पनि उन्नत हतियारको मौजदात व्यवस्थापनमा भने चुनौती थप्न सक्ने विश्लेषण गरिएको छ। ताइवानका राष्ट्रपति लाई चिङ तेको अफ्रिका भ्रमण अन्तिम समयमा रोकिएपछि अमेरिकाले कडा आपत्ति जनाएको छ। सेल्सेस, मरिसस र माडागास्करले आफ्नो हवाई क्षेत्रमा प्रयोग गर्ने अनुमति एकपक्षीय रूपमा रद्द गरेपछि राष्ट्रपतिको भ्रमणै रद्द भएको हो। अमेरिकी विदेश मन्त्रालयले यस घटनालाई चीनको इसारामा अन्तर्राष्ट्रिय उड्डयन प्रणालीको दुरुपयोग भनी टिप्पणी गरेको छ। ताइवानका सुरक्षा अधिकारीहरूले चीनले ती देशलाई आर्थिक प्रतिबन्धको धम्की दिएर यस्तो कदम चाल्न लगाएको आरोप लगाएका छन्। इस्वातिनीको विशेष समारोहमा सहभागी हुन जान लागेका राष्ट्रपतिको गरिमामा बेजिङले राजनैतिक हस्तक्षेप गरेको अमेरिकाको ठहर छ। यस घटनाप्रति युरोपेली संघ र बेलायतले समेत चासो व्यक्त गर्दै हवाई क्षेत्र सम्बन्धी निर्णयहरू पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। अमेरिकी विशेष बलका सैनिक ग्यानन केन भान डाइकले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिने सैन्य योजनाको गोप्य सूचना दुरुपयोग गरी अनलाइन सट्टेबाजीबाट $4 लाख कमाएको आरोपमा मुद्दा दायर गरिएको छ। उनले मदुरो पक्राउ पर्ने मिति र सैन्य कारबाहीका विषयमा विभिन्न अनलाइन प्लेटफर्महरूमा बाजी राखेका थिए। मदुरो न्युयोर्क पुगेपछि ती सैनिकका सबै भविष्यवाणी मिलेको र उनको ठूलो रकम आर्जन गरेको खुलासा भएको छ। अमेरिकी संघीय अभियोजनकर्ताहरूले उनलाई वायर फ्रड र सरकारी गोपनीयता चोरी गरेको अभियोगमा न्युयोर्कको अदालतमा उभ्याएका छन्। सैन्य सदस्यहरूले राष्ट्रिय सुरक्षाका सूचना व्यक्तिगत लाभका लागि प्रयोग गर्नु कानुन विपरीत भएको भन्दै कडा कारबाही प्रक्रिया अघि बढाइएको छ। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीनलाई नरक जस्तो देश भनिएको विवादित टिप्पणी सामाजिक सञ्जालमा साझा गरेपछि भारतले कडा आपत्ति जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले ट्रम्पको उक्त कदमलाई अज्ञानतापूर्ण, अनुचित र अभद्र भन्दै पूर्ण रूपमा अस्वीकार्य रहेको बताएका छन्। ट्रम्पले आप्रवासीहरूले अमेरिकाको जन्मसिद्ध नागरिकताको दुरुपयोग गरिरहेको आरोप समेत लगाएका छन्। भारतीय मूलका अमेरिकी सांसद अमी बेराले पनि यसलाई पदको गरिमा विपरीत र अपमानजनक कार्य भनी आलोचना गरेका छन्। आपसी सम्मान र साझा हितमा आधारित भारत अमेरिका सम्बन्धको बीचमा आएको यस्तो गैर जिम्मेवारीपूर्ण टिप्पणीले कूटनीतिक विश्वासमा चुनौती खडा गर्न सक्ने विश्लेषण गरिएको छ। भारतले यस प्रतिक्रिया मार्फत ट्रम्पलाई कूटनीतिक मर्यादा पालना गर्न सांकेतिक चेतावनी समेत दिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।